आदरणीय दर्शकवृन्द नमस्कार। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हामीले गर्दै आएको खबरदारी जारी छ। दर्शकवृन्द, चन्द्रागिरीको बारेमा नसुन्ने सायदै कोही नेपाली होला। चन्द्रागिरी त्यो स्थान हो जहाँबाट हेरेर पृथ्वीनारायण शाहले नेपाल एकीकरणमा काठमाडौँ, भक्तपुर, ललितपुरलाई जोड्ने सपना देखेका थिए। पृथ्वीनारायण शाहले जहाँबाट काठमाडौँ निहालेका थिए त्यो स्थान अब सर्वसाधारणको लागि टाढाको ठाउँ रहेन। चन्द्रागिरीमा बनेको केबल कार चल्न थालेपछि हरेक नेपालीले पृथ्वीनारायण शाह उभिएको ठाउँमा उभिन पाउनेछन्। सर्वसाधारण नेपालीलाई केबल कारमा चढेर काठमाडौँ उपत्यकाको मनोरम दृश्यको रसस्वादन गराउने कामले भने राजधानीका केही स्थानका बासिन्दालाई सास्ती दिएको छ। चन्द्रागिरीमा रिसोर्ट बनाउन खनिएको खाल्डोबाट निस्किएको लेदो हिलो माटोसँगै सडकबाटै खोला हिँड्न थालेपछि स्थानीयमा त्रास फैलिएको छ। पानी नपरेको समयमा एकाएक सडकबाटै बाढी आएपछि काठमाडौँ थानकोटवासीहरूको भागदौड नै मचिएको छ। चन्द्रागिरी हिल्स रिसोर्ट बनाउन थालेपछि चन्द्रागिरीतिरबाट आएको बाढीले ऐतिहासिक महत्त्वको थानकोटलाई बगाउने हो कि भन्ने सम्भावना बढेको छ। एउटा व्यवसायीको फाइदाको लागि जनतालाई सास्ती दिने काम गरिनुहुन्न। यसतर्फ सम्बन्धित निकायले समयमै ध्यान पुर्याउनु पर्ने देखिन्छ।
यो कुनै खोला होइन, यो त काठमाडौँको चन्द्रागिरीबाट थानकोट क्षेत्रमा आइरहेको पानीको भेल हो। दृश्यमा हेर्नुस् त, यो पानीको भेलभन्दा पनि बढी बाढी चाहिँ देखिएको छ। हो, यो बाढी नै हो। चन्द्रागिरीमा अत्याधुनिक संरचनासहित केबल कार निर्माण भएपछि बनाउन लागि रिसोर्टको लागि खनिएको खाल्टोबाट निस्केको लेदो माटो बाढी चाहिँ गाउँ छिरेपछि थानकोटवासीहरूमा त्रास फैलिएको छ। भाग्दा केही स्थानीयको गोडा समेत भाँचिएको छ। थानकोटमा आएको पानीको भेल एक दिन वा एकपटक मात्रै आएको होइन, यो त विगत 2 सातादेखि हरेक दिन आइरहेको छ। यस्तो भेलले सडक दुर्घटना निम्ति आएको मात्रै होइन, स्थानीयमा ठूलो धनजनको क्षति हुने त्रास पनि फैलिएको छ।
भइरहेछ। यसले गर्दाखेरि चाहिँ तलतिरको मानव बस्तीलाई सुद्धा, चेकपोस्टतिरको मानव बस्तीलाई सुद्धा असर पर्ने प्रभाव देखिएको छ। अब तपाईँ हेर्न सक्नुहुन्छ, यो खोलाको लेभल 10-15 फिट माथि पनि आएको छ पहिलाको हिसाबमा। अब यो त अब जसले चाहिँ जो गर्यो अब त्यसको चाहिँ क्षति त्यो त गर्न यथास्थितिमा ल्याउनु पर्यो भन्ने मात्र माग हो हाम्रो, अरू केही पनि।
यस्ता कुराले गएर भोलि गएर धनको क्षति भयो, त्यो मतलब भएन। उनीहरू अब उनीहरूले तिर्न सक्ने, बिहोर्न सक्ने मान्छे हुन्। भोलि गएर जनको क्षति भयो भने के गर्ने हामीले?
चन्द्रागिरीको जंगलमा परेको पानी सडकको छेउमा रहेको ढलबाट जाने गरेको भए पनि रिसोर्ट बनाउन खनिएको ठाउँबाट आएको लेदोले ढल समेत भरिएर पानी सडकबाटै बगेपछि स्थानीयको कुलोमा समेत माटोको तह बढेको छ। थोरै समय परेको पानीले नै बाढी आएको यो क्षेत्रमा लामो समय पानी परेको खण्डमा हुन सक्ने जोखिमलाई लिएर त्रास पनि फैलिएको छ। चन्द्रागिरीमा बनेको संरचना आफैमा कतिको सुरक्षित छ भन्ने प्रश्न एकातिर छँदैछ भने त्यही संरचनाले निम्त्याएको यो पीडाको राज्यले कसरी सम्बोधन गर्ला भन्ने प्रतीक्षामा रहेका छन् थानकोटवासी।
अब प्राकृतिक विपत्तिलाई कसैले टार्न सक्दैन, न कसैले टार्न सक्यो न कसैले टार्न सक्छ। तर कस्तो भने यो जानी जानी निम्ताइएको घटना भयो। हामीले बुझ्दाखेरि हिजोको दिनमा जुन थियो क्षणिक एउटा वर्षात थियो, हिजो क्षणिक वर्षातले कस्तो गरिदियो भन्दाखेरि तपाईँको अब अनएक्सपेक्टेड भेल आइदियो क्या। तर के भइदियो भने त्यो धेरै बेर पर्दैन, 20-25 मिनटको पानीले त्यस्तो गरिदियो। त्यो पानी अरू 30 मिनट पर्दिएको भए चाहिँ के हुन्थ्यो? जुन तपाईँले भेल देख्नुभयो, बाहिर देख्नुभयो, बाटोमा आउँदाखेरि जुन तपाईँले कठिन कठिनाइहरू देख्नुभयो, त्यो सबै हिजो कारणले गर्दा भएको हो। आज जे छ हिजो त्यो थियो, अब झन् झन् बिग्रिँदै गइरहेको छ। अब सबै यो चाहिँ यसको रिजन चाहिँ हामीले तलास गर्दाखेरि, हामीले यहाँ बुझ्दाखेरि के देख्यौँ भने जुन त्यो माटो थियो, जुन उहाँहरूले जुन माटो निकाल्नु भएको त्यसलाई चाहिँ उचित तरिकाले नफालिएको थियो।
त्यो कारणले गर्दाखेरि पानी सँगसँगै भेल आएको थियो, तर जुन तपाईँले देख्नुभयो बाटो पूर्ण रूपमा क्षति भएको छ। यस कारणले गर्दा हिजो दुर्घटना पनि भयो। हिजो एउटा मोटरसाइकल दुर्घटना पनि भयो यसै कारणले गर्दाखेरि।
झन्डै 4 अर्बको लगानीमा बनेको केबल कार अनि केबल कार चढेर चन्द्रागिरी डाँडामा जान आउने पर्यटकको लागि बनाउन लागेको रिसोर्ट जति महत्त्वपूर्ण संरचना हुन्छ, केबल कार व्यवसायीलाई त्यो संरचनाले थानकोटवासीलाई भने त्रास मात्र सिर्जना गराएको छ। कच्चा संरचना, भूकम्पले हल्लिएको मन बिस्तारै थामिन लाग्दा कसैको अपरिपक्व निर्णयको शिकार बन्नु परेको छ थानकोटवासी। अब त आफ्नै घरमा आनन्दले बस्न पाइन्छ भन्ने सोचमा रहेका थानकोटवासीलाई चन्द्रागिरी केबल कारले घरको न घाटको बनाउन लागेको छ। आफ्नो व्यावसायिक हित सोच्दा अरूको व्यक्तिगत अधिकार खोसिन्छ भन्ने सामान्य जानकारी पनि नराखी बनाउन लागेको चन्द्रागिरी हिल्स रिसोर्ट नबनाउन स्थानीय प्रशासनले पत्र नै काटिसकेको छ। तर पनि रिसोर्ट बनाउने कामलाई तीव्रता दिन भने छोडेको छैन, जसको परिणाम थानकोटवासीले घरै छोडेर बस्नुपर्ने अवस्था आएको छ। आफ्नो हित हेर्दा अरूको अधिकार कुण्ठित हुन्छ भनेर विचारै नगर्नु कहाँसम्मको मानवीयता हो? एउटा ऐतिहासिक महत्त्वको रक्षा गर्दा अर्को इतिहास मेटिन्छ कि भन्ने विचार बेलैमा गर्न सकिए सबैको भलो हुने थियो। तर सेवाभन्दा व्यापारिक भावना बोकेकाहरूको यसतर्फ खासै ध्यान जान सकेको पाइँदैन।
दर्शकवृन्द, पक्कै पनि समृद्ध राज्य हुन विकास निर्माण हुनै पर्छ। पूर्वाधार निर्माण तथा प्राविधिक रूपमा पनि सम्पन्न हुन सके जनतामा आशा र भरोसा बढ्न थाल्छ। तर विकासको नाममा हुने गतिविधिले जनतालाई थप कष्ट दिन्छ भने त्यसको जिम्मेवारी कसले लिन्छ? काठमाडौँदेखि वीरगञ्जसम्मको मनोरम दृश्य देख्न सकिने ठाउँमा बनाइएको केबल कारले आन्तरिक तथा बाह्य पर्यटनलाई बढावा दिन्छ, राज्यको ढुकुटी पनि बलियो बनाउँछ। तर तिनै विकासका काम गर्दा सर्वसाधारणले पाउने कष्टप्रति पनि सरोकारवाला निकाय त्यति नै जिम्मेवार बन्न सक्नुपर्छ। चन्द्रागिरीमा बनाइएको केबल कारले राजधानीवासी आन्तरिक तथा बाह्य पर्यटनलाई सघाउँछ, त्यसमा कसैको पनि दुई मत छैन। तर त्यो केबल कार व्यवसायलाई बढाउनकै लागि बनाइने रिसोर्ट निर्माणका कारण चन्द्रागिरीदेखि थानकोटसम्मका जनताले कष्ट भोग्नु पर्दा भने त्यसको जिम्मेवारी बोध सम्बन्धित व्यवसायीले गर्नुपर्छ कि पर्दैन?
पूर्वाधार र संरचनागत निर्माणले समृद्ध देशको परिभाषा दिन्छ। विकास र पूर्वाधार निर्माणले सबैलाई सन्तुष्टि नै दिन्छ भन्ने छैन। विकासका धेरैजसो कामले सर्वसाधारणलाई दुःख दिएका धेरै उदाहरण पनि हामीसँग छन्। तीमध्ये एक हो चन्द्रागिरी केबल कार। चन्द्रागिरीमा बनेको केबल कार अनि रमणीय मन्दिर क्षेत्र र बन्दै गरेको रिसोर्टका कारण काठमाडौँका थानकोटवासीले कष्ट बेहोर्नु परिरहेको छ। बर्सातको समयमा यसै पनि दैविक प्रकोपको डर हुन्छ। थानकोटमा त दैविक प्रकोप भन्दा पनि व्यावसायिक प्रयोजनको लागि बनाइएको संरचनाको कारण घर घरमा बाढी पसेको छ। सडकबाट ढल हिँडेको छ अनि कुलो नहर सबै बन्द भएका छन्।
यो त अब केबल कारले कम्पनीले सबै यो माथि माटो सबै तलतिर बगाएर यो हाम्रो तलतिरको यो बाटो साटो पुलहरू सबै भत्काएर सबै माटो बगाएर लिएर गएर सबै क्षति गरेको छ। त्यो क्षति भएको कारणले गर्दा यो केबल कारले चाहिँ यो सबै क्षतिपूर्ति चाहिँ यो सबै सरसफाइदेखि लिएर यो बाटो बिग्रेको घरहरूको मुनि मुनि खोतालेको सबै खोलाको छेउछेउमा यो सबै चाहिँ केबल कार कम्पनीले बनाइदिनु पर्यो। केबल कारवालाले सबै यो हेरिदिनु पर्यो। सरकारवाला के अरू चाहिँ के भन्दाखेरि अब यो अब अहिलेसम्म यस्तो भेलबाढी नआएको कारणले अब चाहिँ केबल कारकै माटोको कारणले माटोहरू जराहरू आएर चाहिँ सबै यो खोलाहरू थुनिने, बाटो बिग्रिने भएको हुनाले।
2 वर्ष अगाडिबाट बनाउन थालिएको चन्द्रागिरी केबल कार निर्माण सम्पन्न भइसकेको भए पनि सञ्चालनमा भने आगामी दशैंदेखि मात्र आउने भएको छ। केबल कार चढ्न जाने क्षेत्रलाई अझै व्यवस्थित र सुगम बनाउने काममा ध्यान दिइएको भए पनि थानकोटवासीले आफ्नो गाउँ जोखिममा पर्ने विषय जानकारी गराउँदा पनि चन्द्रागिरी हिल्स लिमिटेडले व्यवस्था गरेको प्रति स्थानीय दुखी छन्। जिल्ला वन कार्यालयले समेत रिसोर्ट निर्माण गर्दा थानकोटका सर्वसाधारणको घर घरमा पुग्न सक्ने क्षतिबारे ध्यानाकर्षण गराएको भन्दै निर्माण कार्य रोक्न निर्देशन दिइसकेको छ। तर व्यवसायीले भने निर्माण कार्यलाई नरोकी झन जोखिम बढाइदिएका छन्।
किसिमको क्षति पुगेको छ, यसको चाहिँ उचित किसिमले चाहिँ अब के भन्ने, सबैले चाहिँ अब जुन सम्बन्धित पक्षलाई चाहिँ ध्यान आकर्षण गराउन चाहन्छौँ। छिटोभन्दा छिटो चाहिँ यसको चाहिँ रोकथाम, दीर्घकालीन रूपमा रोकथामदेखि लिएर अहिले भएका चाहिँ जुन पहिला विगतमा जुन हिसाबमा थिए ती बाटाघाटादेखि लिएर जुन किसिमको संरचनाहरू थिए त्यो चाहिँ यथास्थितिमा पहिलाको स्थितिमा ल्याउनलाई चाहिँ उहाँहरूलाई चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। त्यो
व्यवसाय गर्नेलाई व्यवसाय गर्न दिनुपर्छ। सरकारले व्यवसाय गर्नेलाई आकर्षित गर्न पूर्वाधार निर्माणमा जोड पनि दिनैपर्छ। तर व्यवसाय गर्दा त्यसबाट पर्न सक्ने असरबारे पनि सम्बन्धित निकाय चनाखो हुनुपर्छ। ललितपुरमा जग्गा प्लटिङ गर्नेले सजगता नअपनाई पर्खाल लगाउँदा सो पर्खाल भत्केर धेरै जनधनको क्षति भएको उदाहरण हाम्रो सामु छ। त्यसैले व्यवसायलाई संरक्षण गर्दै जनधनको सम्बन्धमा पनि व्यवसायी र सरकारले सोच्न आवश्यक छ। समस्या परिसकेपछि हारगुहार र भागाभाग गर्ने परिपाटी चन्द्रागिरी क्षेत्रमा पनि आउन नदिनेतर्फ सबैको सकारात्मक पहल कदमी होस्।
सधैँ विकासले राम्रो मात्रै गर्छ भन्ने छैन। विकासले विनाशै निम्त्याएका धेरै घटनाहरू हामी माझ छन्। ती घटना मध्येको एउटा चन्द्रागिरी पनि यतिखेर हाम्रो सामु छ। चन्द्रागिरीमा बनेको संरचनाले हामीलाई समृद्ध मनोरञ्जनको दृश्यावलोकन गराउला। कंक्रिट सहरमा परिणत हुँदै गएको राजधानीका बासिन्दालाई सौभ्य तथा स्वर्गकै अनुभूति पनि देला। तर त्यो संरचना कस्तो संरचना हो जसले दशकौंदेखि थात थलो बनाउँदै आएका स्थानीयको भने बासै उठाउने हो कि भन्ने त्रास फैलिएको छ। रिसोर्टको नाममा स्थानीयलाई बाढीको जोखिम बढाएको चन्द्रागिरीको अत्याधुनिक संरचनाबारे किन मौन छ सरोकारवाला निकाय? अत्याधुनिक संरचना नबनाऊ कसैले भनेको छैन। अझ योभन्दा पनि अत्याधुनिक संरचना निर्माण गर्न सके पर्यटकको माध्यमबाट आम्दानी गरी राज्यलाई नै समृद्ध बनाउन सकिए झनै राम्रो हो। तर आधुनिकीकरणको नाममा सर्वसाधारणको बासै उखेल्ने काम भने कदापि राम्रो मानिने छैन। यी र यस्तै प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले चन्द्रागिरीको संरचनाले काठमाडौँको ऐतिहासिक थानकोट क्षेत्रमा परेको असरबारे चर्चा गरिरहेका छौँ। चन्द्रागिरीमा केबल कार सञ्चालन हुँदा गौरव गर्ने भन्दा पनि केबल कार सञ्चालन हुँदा चन्द्रागिरी र थानकोटवासीको उठीबासै लाग्ने हो कि भन्ने विषय पेचिलो बनेको छ। व्यवसाय गर्नेले व्यवसाय गर्न पाउनै पर्छ। राज्यले व्यवसाय गर्छु भन्नेलाई स्थान पनि दिनुपर्छ। तर व्यवसाय सञ्चालन गर्दा वरपरका जनताको धनजनको पनि आवश्यक ख्याल गर्नुपर्छ। चन्द्रागिरीमा बनाउन लागि रिसोर्ट क्षेत्रबाट निस्किएको लेदो हिलो माटो खोलामा मिसिएपछि खोला गाउँमै पसेको थियो। त्यसो हो भने खोला घर घरमा पसेपछि थानकोट आसपासका मानिसहरूबीच भागा भाग्ने भएको थियो। भाग्ने क्रममा केही स्थानीय घाइते समेत भएका छन्। घुमफिर र आनन्द दिने संरचना नबनाउन भनेर तिनै थानकोटवासीले पनि भनेका थिएनन् होला। तर किन तिनीहरूमाथि नै वज्रपात गर्ने गरी बिना योजना बनाउन थालियो यो रिसोर्ट?
चन्द्रागिरी केबल कार चन्द्रागिरी हिल्स लिमिटेडको महत्वाकांक्षी आयोजना हो। यो आयोजनाले राजधानी लगायत देशभित्र र बाहिरका पर्यटकलाई आकर्षित गरी आम्दानी बढाउने योजना लिएको छ। आन्तरिक र बाह्य पर्यटकलाई बस्नेसम्मको वातावरण बनाएर थप आम्दानी गर्ने उद्देश्यले बनाउन लागि रिसोर्टको खाल्डो खन्ने क्रममा माटो बगेर थानकोट क्षेत्र डुबानमा परेको छ। थानकोट क्षेत्रमा चन्द्रागिरी क्षेत्रबाट पानीको भेल आउन थालेको 2 साताभन्दा बढी हुँदा पनि चन्द्रागिरी हिल्सले भने कुनै चासो देखाएको छैन। स्थानीयले पटक पटक रिसोर्ट बनाउने विषयले थानकोटमा समस्या आउन सक्छ भन्दा पनि चन्द्रागिरी हिल्सले अटेर गरिरहेको गुनासो स्थानीयको छ।
17-18 दिन भयो आज यो पानी आएको यहाँबाट। 17-18 दिनसम्म चाहिँ मौन हुने त्यो अझ हामीले त्यसलाई के भनेको छ भने 20,000 लाग्छ तपाईँले यो ढुङ्गा उडाउनु, मेरो ढुङ्गा हाल्नुहोस्, सबै कुरा हामी तपाईँलाई ढुङ्गा उपलब्ध गराउँछौँ, मान्छे उपलब्ध गराउँछौँ, हामीलाई पैसा दिन पर्दैन, हाम्रो स्वरोजगार हामी चाहिँदैन, हामीलाई कुनै केही चाहिँदैन भन्ने मान्छेले अहिले आज आएर चाहिँ सुस्त एकदम डोजर ल्याएर राखेको छ, पाखा राखेको छ, माटो निकालेको छैन।
सार्वजनिक विषयको कुरा।
आगामी दशैंको समय पारेर सर्वसाधारणका लागि खुल्ला गर्न लागि केबल कारले नेपाल एकीकरणको समय सम्झना गराउन सक्छ। यो त्यही चन्द्रागिरी हो जहाँबाट पृथ्वीनारायण शाहले काठमाडौँ, भक्तपुर, ललितपुरलाई नेपाल राज्यमा गाभ्ने सपना देखेका थिए अनि त्यहीँको भगवान भाकेर लडाईँ लड्ने अठोट पनि गरेका थिए। चन्द्रागिरीको डाँडामा बसेर पृथ्वीनारायण शाहले देखेको सपना पूरा भएको छ भने चन्द्रागिरी हिल्सले सर्वसाधारणलाई त्यही डाँडामा पुर्याउने सपना पनि पूरा हुन केही समय मात्रै कुर्नुपर्नेछ। तर सबैको सपना पूरा गर्ने संरचना साँच्चै कतिको सुरक्षित छ त्यो भने विचार गर्नुपर्ने भएको छ। संरचना निर्माणकै अवधिमा स्थानीयलाई प्रताडित बनाएको यो संरचना घना जंगलको बीचमा बनेकोले सुरक्षाको विषय चासोको विषय बनेको छ। एकातिर घना जंगलको बीचको संरचना, अर्कोतर्फ भिरालो परेको भूमिमा बनेको रिसोर्ट भूकम्पीय र भूक्षयको दृष्टिकोणले कतिको सुरक्षित छ, यस विषयमा पनि चर्चा गर्नुपर्ने देखिन्छ।
क्षति भएर पनि आएन, कराउँदाखेरि बल्ल बल्ल पठाउँछ, एकछिन पठाउँछ, फेरि डोजर लिएर जान्छ, फेरि यस्तै भइरहेछ। त्यसै त्यो कारणले चाहिँ उनीहरूलाई चाहिँ अब दबाब दिएर के दिनुपर्ने भइरहेछ। यदि यो सफाइ गरेन भने केबल कार कम्पनी बन्द गर्ने सक्नेसम्म हामी वातावरण ल्याउँछौँ।
2.5 किलोमिटर लम्बाइ भएको केबल कार क्षेत्र संरचनाले 36 हेक्टर क्षेत्रफल ओगटेको छ। 36वटा डिब्बा रहेको केबल कारको एउटा डिब्बामा 8 जनासम्म मानिस बस्न मिल्छ। केबल कार सहितको अत्याधुनिक यो संरचनाले चन्द्रागिरीको डाँडामा बसेर काठमाडौँदेखि वीरगञ्जसम्मको मनोरम दृश्यावलोकन गर्न सकिन्छ। यस्ता खाले पूर्वाधार तथा विकास निर्माणका कामले राज्यलाई समृद्ध बनाउँछ, तर त्यो विकास निर्माणको संरचनाले सर्वसाधारणलाई भने प्रताडित नबनाउने कुरामा ढुक्क हुने वातावरण बन्नुपर्छ। अनि मात्रै त्यसखाले विकासले राज्यलाई वास्तवमै समृद्ध बनाउँछ अनि जनतालाई सन्तुष्टि दिन सक्छ।
चन्द्रागिरी घुम्न आउने पर्यटकलाई बस्नका लागि बनाउन लागि रिसोर्ट नबन्दै स्थानीयलाई यति धेरै शास्ति दिएको छ कि यो बनिसकेपछि पनि साँच्चै सुरक्षित हुन्छ भन्ने प्रश्न उब्जिएको छ। घना जङ्गल क्षेत्रमा बनेको संरचनाले भविष्यमा पर्यटकको सुरक्षाको सतर्कता बलियो हुनुपर्ने त देखाएको छ नै। अझ भिरालो जमिनमा बन्ने रिसोर्ट भूक्षय र भूकम्पीय दृष्टिकोणले कति सुरक्षित रहला, भविष्य नै कुर्नुपर्ने अवस्था छ। आकाशबाट परेको पानीको व्यवस्थापन गरेर बसेका थानकोटवासीलाई चन्द्रागिरीको संरचनाले घर न घाटको बनाउन थालेपछि रात बिरात पर्ने पानीले ठुलो धनजनको क्षति बेहोर्नुपर्ने आतङ्क छाएको छ। हाम्रो आग्रह छ, सरकारी निकायले समेत ध्यान दिएर स्थानीयलाई प्रताडित बनाउने खालको संरचना निर्माण गर्न सतर्कता अपनाउन आदेश दिँदा पनि नमान्ने व्यवसायीलाई कानुन बमोजिम कारवाही गर्ने आँट सम्बन्धित निकायले गर्नुपर्दछ। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 015010806 वा मोबाइल नम्बर 9801160353 मा वा news.national@mountaintv.com.np मा इमेल गर्न सक्नुहुनेछ। हवस् त, हाम्रा सहयोगी श्रीहरि थापाको सहयोगमा तयार मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।